हर्मोन भनेको चाहिँ तपाईँको हाम्रो ग्रन्थीहरू हुन्छन्, धेरै ग्रन्थीहरू दिमागमा हुन्छ, थाइरोइड पनि एउटा ग्रन्थी हो हैन, अरू पनि त्यस्तो ग्रन्थीहरू हुन्छन् जसबाट चाहिँ सिक्रिट हुने, निस्किने चाहिँ तत्त्व हो हर्मोन्स भनेको चाहिँ। र त्यो सबै हर्मोन्सहरू कुनै पनि हर्मोनमा समस्या हुँदा चाहिँ बच्चा बस्नलाई गाह्रो हुन सक्छ, पुरुषको तर्फबाट पनि महिलाको तर्फबाट पनि हर्मोनमा समस्या हुँदा हैन। जस्तो हाम्रो दिमागबाट एउटा हर्मोन प्रड्युस हुन्छ, प्रोल्याक्टिन भन्छन् त्यसलाई, थाइरोइड हर्मोन भयो हैन। यो सबै हर्मोनमा अलिकति पनि तलमाथि गडबडी हुने बित्तिकै चाहिँ बच्चा पाठेघरमा टाँसिनको लागि समस्या हुन्छ। र पुरुषकोमा पनि थाइरोइड हर्मोन बढी छ अथवा अरू एड्रेनल भन्छौँ, किडनीको माथि पनि दुईटा ग्रन्थीहरू हुन्छ, त्यसको त्यो हर्मोनहरूमा समस्या छ भन्यो भने पनि पुरुषहरूलाई चाहिँ सम्पर्कमै बस्न समस्या हुने अनि वीर्यको नम्बर राम्रोसँग चाहिँ उत्पादनहरू नहुने त्यस्तो समस्याहरू चाहिँ देखिन्छ। त्यही भएर हर्मोन चाहिँ एकदमै इम्पोर्टेन्ट रोल चाहिँ खेलिरहेको हुन्छ हर्मोनले चाहिँ दुईटै महिला र पुरुषमा।